आफ्नो देश नेपाललाई नै चाहिँ हामी अगाडि बढाउँछौँ भन्ने आत्मविश्वासका साथ चाहिँ हामी सधैँ अगाडि बढिरहेको छौँ। त्यो कन्टिन्यू नै हुनेछ।
नमस्ते सर, तपाईँहरूले अटो समाचारमा हार्दिक स्वागत छ।
नमस्ते हजुर, धन्यवाद। हामीले सार्वजनिक गरेको मोडल जुन चाहिँ इटेरोन 9 कम्फर्ट रहेको छ, यो मोडल वाइज नै चाहिँ नयाँ गाडी चाहिँ होइन। यसको चाहिँ सेगमेन्ट चाहिँ हामीले चाहिँ यो कम्फर्ट भेरिएन्टलाई लन्च गरेका हौँ। यसको इटेरोन 9 प्रिमियम भनेर चाहिँ हामीले लास्ट इयर मनाङमा गएर चाहिँ अफिसियल लन्च गरेका थियौँ। लन्च गरेको भनेको जुन कम्फर्ट भेरिएन्ट भनेको चाहिँ हामीले एकदमै पावर फोकस, पावर ड्रिभन र मुख्यतः हजुरको नेपालको बाटोको क्यापेबिलिटिजहरूलाई चाहिँ ख्याल राख्दै चाहिँ लन्च गरेको मोडल हो, जुन चाहिँ 4x4 all terrain capability सहित चाहिँ उपलब्ध छ। यसमा मेन यसको मेजर हजुरको चाहिँ कुरा गर्दाखेरि पावर डेलिभरीको कुरा गर्दाखेरि यसको 102.2 किलोवाटको जुन पावरफुल म्यासिभ ब्याट्री दिइएको छ, यो सेगमेन्टकै सबैभन्दा ठुलो ब्याट्री पनि हो इभी सेगमेन्ट जुन नेपालमा जति पनि भेटिरहेको छ अहिले भने त्यसैलाई म्याच गर्नलाई 325 किलोवाटको ड्युअल मोटर छ, जुन त्यो पनि चाहिँ नेपालमा अहिलेसम्म भित्रिएको इभीहरूमध्ये चाहिँ सबैभन्दा पावरफुल मोटर पनि चाहिँ रहेको छ यो गाडीमा। यो गाडीको एक्चुअलमा विशेषताहरू त धेरै नै छन्, तर हामीले जे विशेषता दिन सकिन्छ एज अ पार्ट अफ म्यानुफ्याक्चररबाट होइन, एज अ डिस्ट्रिब्युटर हामीले दिन सक्ने विशेषता भनेको यसको मूल्य हो। यसलाई हामीले एकदमै एग्रेसिभ प्राइस पोइन्ट, जुन चाहिँ 88 लाक्सको प्राइस हामीले कोट गरेको छौँ, एकदम एग्रेसिभ प्राइस पोइन्टमा ल्याएर चाहिँ लन्च गरेका छौँ। त्यो हजुरले जुन मेन्सन गरिहाल्नुभयो, अहिले इटेरोन 9 प्रिमियमको प्राइस चाहिँ हाम्रो 1 करोड 28 लाख रुपियाँ रहेको छ भने त्योभन्दा 40 लाख रुपियाँ कममा चाहिँ हामीले हजुरको पावर, मोटर क्यापेसिटीदेखि लिएर गएर पर्फर्मेन्समा सबै गाडी ए टु जेड चाहिँ तपाईँको सिमिलर छ। केही लग्जरी फिचर्सहरू, अझ लग्जरी भन्दा पनि अल्ट्रा लग्जरी फिचर्सहरू जस्तै मसाज सिट्सहरू, एयर सस्पेन्सन, सनरुफ जस्ता केही फिचर्सहरू, माइनर फिचर्सहरू चाहिँ यसमा कम छ। तर पावर डेलिभरी, हजुरको अफरोड क्यापेबिलिटी, अल टेरेन मोडहरू सबै चाहिँ यसमा पाउन सक्नुहुन्छ, जुन चाहिँ एउटा पक्का अफरोड पिकअपमा चाहिन्छ। नाइमा अटो सोमा हाम्रो यही म्याक्सस ब्रान्डकै कुरा गर्दाबाट सुरु गर्दाखेरि हामीले चाहिँ एउटा चाहिँ यो 16 सिटर ई डेलिभर भन्ने भ्यान पनि नाइमा अटो सोमै लन्च गरिरहेका छौँ भने हिमालय अर्गनाइजेसनबाट चाहिँ हामीले डोङफेङ युनान भेहिकल कम्पनी, जुन चाइनाको एउटा चाहिँ प्रसिद्ध टप 3 कमर्सियल भेहिकल म्यानुफ्याक्चरर हो, त्यसको चाहिँ सिटी बस जुन अहिले हामीले चाहिँ लन्च गरेका छौँ, 28 र 30 सिट्स चाहिँ हामीले अहिले चाहिँ यो नाइमा अटो सोमा लन्च गर्न गइरहेका छौँ भने त्यस लगतै डोङफेङ युनानकै 9 मिटर र 12 मिटर चाहिँ हामीले त्यसको प्राइस रिभिल पनि नाइमामै गर्छौँ र बुकिङ पनि हामीले त्यहीँबाट स्टार्ट गर्छौँ भने नाइमा लगतै चाहिँ हाम्रो रिसेन्टली गोल्डन ड्रागन कम्पनी जुन अहिले पनि नेपालमा उपलब्ध छ, त्यो गोल्डन ड्रागन कम्पनीको कोच बसहरू, लग्जरी कोच बसहरू जुन चाहिँ हाइवेमा ट्राभल गर्न मिल्छ, त्यो पनि इभीमा चाहिँ अहिले हामीले भित्राउन लागेका छौँ।
जुन यो कहिलेसम्म आउँछ यो?
गोल्डन ड्रागनको यो जुन इभी कोच बसहरू हाम्रो टेन्टेटिभली विदिन 3 मन्थ्स चाहिँ नेपाल आइसक्छ हाम्रो, र त्यो आएपछि चाहिँ हामीले यो टेस्टहरू, सम्पूर्ण टेस्टहरू सकाएपछि त्यस लगतै नै हामीले लन्च गरिहाल्छौँ भने डोङफेङको त अब यही नाइमा अटो सोमा लन्च हुनेछ।
यो बस चाहिँ खास टुरिज्म सेक्टरलाई बढी फोकस गर्छ।
हजुर, यो गोल्डन ड्रागनको कोच बस चाहिँ फुल्ली टुरिज्म सेक्टरको लागि, यो मेनली हाइवे ट्राभल्सहरूको लागि, त्यसको रेन्जदेखि लिएर गएर सिटहरू त्यो अनुसारको लग्जरी भएको कारणले अब बाटो पनि अहिले त्यो अनुसारको राम्रो पनि बनिसकेको छ, इन्फ्रास्ट्रक्चरहरू डेभलप भइरहेको छ। सो हामीले हाइवे फोकस, टुरिज्म फोकस गरेर नै यो कोच बसहरू लन्च गर्दैछौँ भने डोङफेङको पनि सिटी बस चाहिँ अलिकति यो इभी जुन रूपान्तरण भइरहेछ नेपालमा, त्यसलाई नै चाहिँ हामीले चाहिँ क्याच गरेर यो सेगमेन्ट चाहिँ हामीले ल्याएको छौँ। ओभरअल अटो बजारको सेक्टर हेर्दाखेरि हो, हजुरले भनेअनुसार अहिलेको झ्याप्प हेर्दा थोरै कम डाउनफल भयो कि जस्तो त देखिन्छ, तर ब्याक इन the mind हाम्रोमा के चाहिँ, हाम्रो माइन्डसेट चाहिँ के छ भन्दाखेरि अब जाने भनेको यो इभीतर्फ नै हो। नेपाल जुन अलरेडी नै अहिले चाहिँ वर्ल्डकै सेकेन्डमा इभी एडप्टेसनमा छ भने अब बिस्तारै अब जुन गभर्मेन्टले पनि इनिसिएसन लिइरहेछ हाम्रो पब्लिक सेक्टरलाई पनि इभीको रिभोल्युसनाइज गर्ने भनेर, त्यसको लागि नै हामीले चाहिँ यो अहिले नयाँको प्रडक्ट लाइनअपहरू डोङफेङ लगायत गोल्डन ड्रागनहरूको चाहिँ हामीले भित्राइरहेका छौँ र यो आशा गर्दछौँ यसमा गभर्मेन्टको पनि हाम्रो एकदमै स्ट्रङ सपोर्ट रहनेछ। नीतिगत रूपमा ठ्याक्कै विशेष गरी कोट गरेर यो सुधार भन्दा पनि जे भइरहेको छ अहिले ओभरअल पोलिसी लेभलमा हेर्दाखेरि गभर्मेन्टको प्लान भिजन त देखिनलाई राम्रो देखिन्छ, तर अहिले पनि जुन अहिले रेजिस्ट्रेसन गभर्मेन्टले चाहिँ रेजिस्ट्रेसन चाहिँ यो कमर्सियल सेगमेन्टमा इभीमा कम्प्लिटली रोकिरहेको छ। अब त्यो पनि राम्रैको लागि हो भन्ने चाहिँ हाम्रो मान्यता छ, तर राम्रैको लागि प्लस चाँडो भइदियो भने चाहिँ त्यसले पनि हामीलाई चाहिँ थप सहज वातावरण चाहिँ पुर्याउने छ भन्ने चाहिँ हाम्रो मान्यता छ।
हजुरले भन्नुभएको कुरामा जुन अब यो युवाहरू बेरोजगार सरी बाहिरिने कुरा छ, यो त अब छँदै नै छ, यो पहिल्यैदेखिको नै नेपालको एउटा मोस्ट एभिडेन्ट छ हजुर।
अटो बजार नै सानो हुँदै गएको हो कि भन्ने
तर त्यो भन्दैमा अटो बजार नै सानो भएको भनेर चाहिँ म त्यति बिलिभ गर्दिनँ यसमा। जस्तै अब स्टिल स्कोप चाहिँ कहाँ छ भन्दाखेरि हजुरको जुन पब्लिक सेक्टर छ, जुन अहिले मेनली एउटा त हजुरको अब जुन फ्युल कन्ज्युम्सन छ, फ्युल इम्पोर्ट छ, त्यसलाई कम गर्नलाई त भयो नै, र तर त्यसमा थप भनेको चाहिँ जुन हाम्रो ट्राफिक जाम छ, काठमाडौँको ट्राफिक जाम छ, त्यहाँ मान्छेले 10वटा गाडी लिएर हिँड्नु र त्यहाँनिर चाहिँ एउटा चाहिँ पब्लिक बस वेल अलिकति फेसिलिटेड विथ एसी होला, अब सिट फेसिलिटेड सिट्सहरू होला, त्यस्तो खालको चाहिँ पब्लिक ट्रान्सपोर्टहरू सुरु भयो भने भोलि गएर चाहिँ अब तपाईँ हामीलाई पनि हिँड्नलाई त्यो सहज त्यसले हुन्छ। भने तपाईँको आफ्नो गाडी लिएर जानको टाइम भन्दाखेरि कुनै पब्लिक बस जुन चाहिँ वेल फेसिलिटेड छ त्यसबाट छिटो पुग्नुहुन्छ भने तपाईँ डेफिनेटली त्यसमा चढ्नुहुन्छ। जस्ट अहिले प्रब्लम थोरै फेसिलिटी चाहिँ नभएर हो, त्यो पनि हुन्छ भन्ने आश गर्छौँ। त्यही अनुसार अगाडि बजार पनि अगाडि बढ्दै जानेछ भन्ने चाहिँ मेरो विश्वास छ।
हिसाबले हेर्दाखेरि।
जुन कुरा हजुरले उठाउनु भयो त्यही मैले बुवाकै सानैबाट बुवाको पछाडि हिँडिराख्दाखेरि जुन जे जे चिज सिकेँ आज त्यही चिजलाई नै क्यारी फरवर्ड गरेर चाहिँ आज चाहिँ यतिको हेर्न सक्ने चाहिँ भएको छु जस्तो मलाई लाग्छ। र हजुरले भनिराख्नु भएकोमा जुन टाइमबाट मैले हेर्न सुरु गरेँ, अब डेफिनेटली सजिलो थिएन। कस्तो भयो भने स्टार्टिङ जबबाट मैले सुरु गरेँ त्यस लगत्तै हजुरको 2018 अराउन्डबाट मैले चाहिँ अलिकति एक्टिभली सुरु गरेको थिएँ। लगातार कोभिडको सिजन आयो, कोभिड भयो, कोभिडले गर्दाखेरि लकडाउन्सहरू भयो, त्यसले डिरेक्टली प्रत्यक्ष रूपमा बिजनेसलाई असर गरि नै हाल्यो। त्यस लगत्तै फेरि अब ग्रो हुनुपर्छ भनेर चाहिँ जुन हामी अगाडि बढ्दै थियौँ, त्यसपछि पनि बिचमा यो economic crisis, after post covid economic crisis जुन भयो, त्यसले पनि अटो बजार लगायत अरू पनि जुन सेक्टर्सहरूमा हामी रियल स्टेट, हस्पिटालिटी सेक्टर्सहरूमा इन्भल्भ छौँ, त्यसलाई पनि प्रत्यक्ष असर पर्यो। अब त्यसलाई नै हामी क्यारी फरवर्ड गरेर अब अहिलेसम्म लिएर आइरहेको थियौँ। अब हालसालै जुन जेनजी प्रोटेस्ट भयो त्यसमा पनि अब हामी त प्रत्यक्ष रूपमै पर्यो, प्रत्यक्ष रूपमा हाम्रो घरहरू अब सोरुम्सहरू जलाइयो, त्यो एउटा पार्टमा राख्दा राख्दै त्यसको पनि अझैसम्म असर ओभरअल सेक्टर बिजनेस सेक्टरमा चाहिँ छँदैछ। तर अभियसली अब आफ्नो देश नेपाललाई नै चाहिँ हामी अगाडि बढाउँछौँ भन्ने आत्मविश्वासका साथ चाहिँ हामी सधैँ अगाडि बढिरहेको छौँ, त्यो कन्टिन्यू नै हुनेछ। हजुरले जे क्वेसन सोध्नुभयो जुन फिल आउँछ कि आउँदैन वा कतिको गर्न सक्नुहुन्छ जस्तो लाग्छ भन्ने क्वेसनमा चाहिँ त्यो त अब टाइमले नै अब त्यो थाहा दिइ नै हाल्छ। तर मेरो पर्सनल ओपिनियनमा चाहिँ मैले त्यसरी कहिले पनि सोच्दिनँ, जतिसुकै च्यालेन्ज आओस् मेरो बिलिफ चाहिँ के छ भने आफू म सकिहाल्छु भन्ने चाहिँ एउटा आत्म जुन बल जुन मलाई लाग्छ अब सबैले चाहिँ त्यो राख्न जरुरी छ। त्यो आफूमा चाहिँ त्यो कन्फिडेन्स ममा छ, म त्यो अनुसार अगाडि बढिरहेको छु। त्यो अब डेफिनेटली अब कामको रिजल्ट आउन त अब केही अब प्रतीक्षा गरि नै हाल्नुपर्छ, अब रिजल्टले नै भन्छ। हजुर होइन, धेरै धेरै धन्यवाद हजुरको यो विशेष समय जुन हजुरले मलाई यो इन्टरभ्यूको लागि चाहिँ बोलाउनु भयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। र अन्तिममा त्यही नै हो, जुन हाम्रो युवाहरूलाई लगायत जो अघि हाम्रो यो बाहिरिने कुराहरू थियो, अपर्च्युनिटी छ, तर त्यसलाई एक्सप्लोर गर्न चाहिँ जरुरी छ। अब सरकार पनि अहिलेको अब अलिकति अब युवाहरूले रोजेको सरकार भएको हुनाले अब सरकारलाई नै सपोर्ट गर्न पनि अब नेपाल नै बसेर केही ट्राई त गर्नु पऱ्यो। ट्राई गरेर अब नभएर अर्को अप्सन खोज्ने डिफ्रेन्ट पार्ट, तर ट्राई गरौँ, let's do it together भनेर चाहिँ सन्देश दिन चाहन्छु।